यहाँ सबैजना नमस्कार। मेरो डियर म्याथमेटिक्स टिचर युट्युब च्यानलबाट हार्दिक स्वागत गर्न चाहन्छु। र मैले क्लास 9 को नयाँ बुक्स ऐच्छिक गणित अप्सनल म्याथबाट सुरु गर्दैछु र यसलाई चाहिँ सिक्नको लागि अलि हाई लेभलको दिमाग चाहिँ चाहिन्छ र अलि राम्रो टाइपको राम्रो ज्ञान भएको टिचरसँग सिक्नुपर्ने हुन्छ। किनकि हामीले जति पनि फोटाबाट सिक्छौँ त्योभन्दा डबल चाहिँ हामीले भिडियोबाट सिक्छौँ। जति पनि भिडियो हेर्नुभन्दा पहिले हामी जति पनि कुराहरू ध्यान दिएर सुन्छौँ अनि मात्र सिक्छौँ। र प्राइभेट सेक्टरको स्कुलको विद्यार्थीहरूले चाहिँ 6बाट चाहिँ ओपिटी म्याथ सुरु हुन्छ र उहाँहरूले त्यहाँबाट चाहिँ 6, 7, 8बाट पढ्न सुरु गर्नुहुन्छ। मैले ढिला नगरिकन क्लास 9 को रिलेसन भनौँ न, सम्बन्ध एन्ड फलन भन्ने च्याप्टरलाई सुरु गर्दैछु। यसलाई म छोटकरीमा भन्दाखेरि रिलेसन भनेको के हो त, सम्बन्ध भनेको के हो। जस्तै सम्बन्धको बारेमा म भन्छु। सम्बन्ध भनेको जस्तै कसरी बुझ्नुहोस् भनेपछि सम्बन्ध भनेको मान्नुहोस् कि सम्बन्ध भनेको यहाँ चाहिँ के छ, हरि प्रसाद भयो र सीता भयो, छोरी सीता भयो, छोरी सीता भयो। अनि यहाँ श्याम बहादुर र छोरी गीता भयो। ल हेर्नुहोस् है, गीता भयो। अब यहाँनिर सम्बन्ध के भयो त? मान्नुहोस् कि हरिलाई ए राखिदिनुहोस्, हरिलाई ए राखिदिनुहोस्, त्यसपछि छोरीलाई चाहिँ बी राखिदिनुहोस्। भनेपछि हरि ए र बीको सम्बन्ध के भयो त? बुबा र छोरीको सम्बन्ध भयो। पहिला हरि बुबा मात्रै थियो, अहिले चाहिँ उसको छोरी पनि जन्मिसकेपछि बी उसको छोरी हो, बी नामको है ना, बी ग्रुपमा समूह बीमा छोरी भयो भने उसलाई चाहिँ बुबा छोरी सम्बन्ध के भयो त? बुबा र छोरीको सम्बन्ध भयो। भने यहाँ फेरि यहाँ डी एक्स राखिदिउँ, यहाँ वाइ राखिदिउँ, अर्थात् यसलाई डी राखेँ मैले, यसलाई डी राखेँ, ए बी, यसलाई सी राखेँ, यसलाई डी राखेँ। ल सी चाहिँ श्यामबहादुर भयो, छोरी चाहिँ गीता के भयो त फेरि वाइ भयो। सी चाहिँ श्यामबहादुर, गीता उसको छोरीको कुन समूह पर्यो त? वाइमा पर्यो। भनेपछि श्यामबहादुरको छोरी गीता, हरिप्रसादको छोरी सीता भने हरि र सीताको सम्बन्ध के भयो? हरिप्रसाद र सीताको सम्बन्ध छोरीको सम्बन्ध भयो नि त, बाबु छोरीको सम्बन्ध। श्यामबहादुर र गीताको सम्बन्ध के भयो त? यिनीहरूको पनि बाबु छोरीको सम्बन्ध भयो नि। भने अब हरिबहादुर र श्यामबहादुर, हरिप्रसाद र श्यामबहादुर के भयो त? यिनीहरू बुवा बुवा भए भने यिनीहरूको सम्बन्ध के भयो त? यिनीहरूको बुवाहरूको बाबाहरूको समूह भयो, बुवाहरूको समूह, छोरीहरूको समूह, अनि एउटा के बन्यो त? बाबु छोरीको समूह भनेर तिनवटा सम्बन्ध बन्यो हो। यसरी थाहा पाउनु पर्ने हुन्छ है। सम्बन्धको अर्थ मैले बुझाएँ कि आर भनेको बिचमा हुने भयो, यहाँ ए हुने भयो, यहाँ बी हुने भयो। अब हेर्नुहोस् यस्तो हुने भयो है। अब यहाँ के भयो त? बुवा हुने भयो, यहाँ छोरी हुने भयो, अनि बिचको चाहिँ के हुने भयो त? एउटा सम्बन्ध के जन्मियो त यहाँ यिन दुईटामा? बाउ छोरीको सम्बन्ध जन्मियो। यसरी चाहिँ हामी बाउ छोरीको सम्बन्धलाई आरले जनायो, रिलेसनले जनायो है। यसरी बुझ्नुपर्ने हुन्छ। ल यहाँनिर अब मैले बुझाएँ, हेर्नुहोस् तपाईँले क्रम जोडा भन्ने विषयमा राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। ल यहाँनिर क्रम जोडा भनेको छ अर्डर पेयर है। यो किन पढ्ने भन्ने विषयमा तपाईँहरू बुझ्नुहोला। तपाईँलाई चाहिँ सामान्य लाग्न सक्छ विद्यार्थी भाइ बहिनीहरूलाई तथा म्याथ सिक्न चाहने साथीहरूलाई, जसले कि आफ्ना नानी बाबुहरूलाई सिकाउनको लागि एकदमै राम्रो महत्त्वपूर्ण तरिकाले सुन्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले चाहिँ सासाना कुराहरू जान्नु भएन भने ठुला च्याप्टरहरू, ठुला पाठहरू जान्नुहुन्न है। धेरैजसो विद्यार्थीहरूले के गर्ने गरेको छ भने प्राइभेट सेक्टरमा होस् या टियु लेभलमा होस्, हाम्रो विज्ञहरूले के भन्ने गर्छ भने, के गर्ने भन्ने गर्नुहुन्छ भने टार्गेटिङ क्वेसन दिने इक्जाममा, त्यही क्वेसन मात्रै पढाउने, रटाउने अनि पास बनाउने। उसका नलेज कुराहरू, एउटा ब्याकग्राउन्ड कुराहरू, एउटा भित्री कुराहरू, कन्सेप्ट वाइज कुराहरू केही पनि नजान्ने, टियु लेभलमा पढ्ने, चिट चोर्ने, सर्टिफिकेट लिने, भाग्ने, त्योभन्दा अर्को उपाय छैन है। किनकि पढ्नलाई धेरै हार्ड हुन्छ, धेरै गाह्रो हुन्छ, तर गाह्रोलाई चाहिँ टिचरको, राम्रो टिचरको फेला पर्नु हो भने एकदमै सजिलो हुन्छ कि कहाँबाट कसरी भएको हो भन्ने कुरा उहाँहरूले बुझाइदिन सक्नुहुन्छ है। हेर्नुहोस्, जस्तै क्रम अर्डर पेयर, अर्डर पेयर भनेर चाहिँ तपाईँको कुनै पनि च्याप्टरमा पछाडितिर पढ्ने क्रममा तपाईँको यो शब्द आयो भने तपाईँ जान्न सक्नुहुन्न। त्यसले गर्दा यो अर्डर पेयरको बारेमा बुझ्नुपर्छ। जस्तै समूह ए, समूह बी र जोडामा भन्यो, यहाँनिर के बुझ्नुहोस् भनेपछि समूह ए छ, समूह बी छ है। समूह एमा 4 पर्यो, समूह बीमा, सरी, समूह एमा 2, समूह बीमा 4 पर्यो।
र जोडामा अब पहिला क्रम भनेको 2बाट 4 भएर गएको हो नि त। जस्तै क्रम भनेर तपाईँलाई क्रम जोडा, क्रम जोडा भन्छ, 1 2 3 4 है, 1 2 3 4 5 भयो, ABCDE। हेर्नुहोस् पहिला क्रमिक रूपमा के आयो, ए आयो, त्यसपछि बी आयो, सरी बी ए आयो, बी आयो, सी आयो, डी आयो, ई आयो, यसरी चाहिँ लेफ्टबाट देब्रेबाट दाहिनेतिर यसरी गयो भने क्रम भनेको यसैलाई भन्छ है। अब क्रम पहिला यो पहिलो क्रम भयो, यो दोस्रो क्रम भयो, पहिलो क्रम र दोस्रो क्रम मिलेर 1 2 भन्यो, यसलाई के भन्छौँ हामी? क्रम जोडा। हेर्नुहोस् त क्रम जोडा भने के रहेछ? पहिलो 1 पहिलो क्रम, 2 दोस्रो क्रम, 3 तेस्रो क्रम, 4 चौथो क्रम, 5 पाँचौँ क्रम। अनि त्यसपछि चाहिँ पहिलो क्रम र दोस्रो क्रम मिलेर क्रम जोडा बन्यो हो। यसरी चाहिँ हामी क्रम जोडा पत्ता लगाउँछौँ। हेर्नुहोस् त यहाँनिर 2 4 छ, 2 र 4 लेख्यो लेखेन, यहाँ कमा छ, हेर्नुहोस् कमा लेखेको छ बिचमा अनि कोष्ठभित्र राखेको छ, भनेपछि 2 र 4 मिलेर के भयो? जोडामा भयो। अब यसैलाई चाहिँ हामी के भन्छौँ? क्रम जोडा भन्छौँ। अब मान्नुहोस् कि यहाँनिर अगाडि 4 यहाँ 2 भइदिएको भए क्रम जोडा हुन्थ्यो त? हुन्थेन। क्रम जोडा विपरीत क्रम हुने थियो, यसलाई के भन्थ्यौँ हामी? उल्टो क्रम भन्ने थियौँ है। त्यसले गर्दा क्रम भनेको त पहिला यहाँ त के आएको छ? 2 आएको छ, त्यही भएर यहाँ पनि पहिला 2 भयो, फेरि पछि 4 आएको छ, त्यसपछि 4 भयो भने यसलाई हामी क्रम जोडा भन्छौँ। अब हेर्नुहोस् यहाँनिर 2 छ, यहाँ 4 छ, यहाँ 3 छ, यहाँ 6 छ, यहाँ 4 छ, यहाँ 8 छ, यहाँ 5 छ, यहाँ 10 छ, ठ्याक्कै डबल छ हो, ठ्याक्कै डबल अङ्क राखिएको छ। सपोज तपाईँले के बुझ्नुहोस् भनेपछि, सपोज यहाँनिर के बुझ्नुहोस् भनेपछि ल है, सपोज यहाँनिर तपाईँलाई मैले बुझाएँ, यहाँ 2 छ, यहाँ 4 छ, यहाँ 5 छ, यहाँ 10 छ हो। अब यो कमा छ। अब यहाँ अब क्रम जोडा बनाउनु पर्यो भने यहाँ के गराउनु पर्यो? 2 4 बनाइदिनु पर्यो, यहाँ 5 10 बनाइदिनु। क्रम जोडा यसलाई भन्छन् क्रम जोडा है। अब यो क्रम जोडा उल्टाइदियो, विपरीत क्रमबाट बनाइदिउँ भने मानोस् अब फेरि है 2 छ, 4 छ, 5 छ, 10 छ। अब यसलाई क्रम जोडालाई उल्टाइदिएँ मैले, पहिला कति लेख्नु पर्यो? 4 लेख्नु पर्यो, कमा 2 लेख्नु पर्यो। पहिला कति लेख्नु पर्यो? 10 लेख्नु पर्यो, कमा 5 लेख्नु पर्यो है। यसरी लेख्यो भने यो के भयो त? उल्टो भयो नि त। उल्टो हुँदा ठ्याक्कै डबल भयो, हेर्नुहोस् ठ्याक्कै डबल भयो, कसको दोब्बर भयो, 2 को 4 दोब्बर, 5 को 10 दोब्बर, ठ्याक्कै दोब्बर भयो। अब यसको सम्बन्ध अघि नै चाहिँ 2 4 को सम्बन्ध थियो, 2 र 4 अङ्कको सम्बन्ध थियो, अहिले 4 र 2 को सम्बन्ध भयो। भनेपछि यो नयाँ परिवर्तन भयो। पहिला चाहिँ 2 4 को सम्बन्ध थियो, अहिले चाहिँ के भयो त? 4 र 2 को सम्बन्ध भयो। कतिको? 4 र 2 को सम्बन्ध हो। यसैलाई हामी के भन्छौँ? रिलेसन भन्छौँ। यसलाई के भन्छौँ? सम्बन्ध। पहिले 2 4 को सम्बन्ध थियो भने क्रम जोडाहरूलाई चाहिँ उल्टो क्रममा लेख्न बित्तिकै के भयो त? 4 र 2 को सम्बन्ध भयो भने यसलाई हामी के भन्ने भयो त? रिलेसन भनेर भन्छौँ है। क्रम परिवर्तन गरियो भने यो के हुन्छ त? अब बीका सदस्यहरू के हुन्छन्? दोब्बर हुन्छन् भन्यो है। के गर्ने भयो? राख के राख, राख। अहिले त्यो लुगा अर्को दिन भरे चाहिन्छ, त्यही राख राम्रोसँग। यसलाई पनि ग्राफ भन्छ। हेर्नुहोस् अब यो टुक्रा जो थियो अघिको टुक्रा, एउटा टुक्रा भर्खर देखाएँ, त्यो एउटा टुक्रा मात्रै हो, यहाँदेखि यहाँसम्म एउटा टुक्रा मात्रै हो भने यहाँदेखि यतातिर चाहिँ एक्स, यहाँदेखि यतातिर वाइ, यहाँदेखि यता तलतिर एक वाइ, यहाँदेखि यतातिर एक्स, मतलब यहाँबाट यतासम्म एक्स हुने भयो, यस्ता लाइनहरू, यस्ता ठाडा लाइनहरू वाइ हुने भयो है। भने यहाँ के हुन्छ? यो हुने कोठामा माइनस प्लस हुन्छ, ठ्याक्कै यसको उल्टो यता हो नि त, अपोजिट भनेपछि प्लस माइनस हुन्छ। यहाँ चाहिँ माइनस प्लस राख्छौँ है, यहाँ माइनस प्लस राख्छौँ, यहाँ चाहिँ प्लस माइनस राख्छौँ यो कोठामा।
अब यहाँ फेरि के राख्छौँ? माइनस माइनस राख्छौँ। यसको उल्टो के हुन्छ? प्लस प्लस राख्छौँ है यता, बुझ्नुभयो? यो जिरो हो, यो जिरो बेस, यो जिरो बेसबाट यता प्लस प्लस राख्छौँ, यता प्लस माइनस राख्छौँ, यता माइनस माइनस राख्छौँ, यता माइनस प्लस राख्छौँ है। यसरी चाहिँ ग्राफहरू भरेको है। अब यहाँनिर हेर्नुहोस्, यहाँनिर के भन्छ, अल्पविराम चिन्हले कोष्ठलाई प्यारेन्थेसिस भित्र निश्चित सम्बन्ध भएका क्रममा आउने जोडा सदस्यलाई क्रम जोडा भनिन्छ भन्छ। यसले कि क्रममा आउने जोडालाई जो कमाले दिएको हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? क्रम जोडा भनिन्छ। क्रम जोडा सदस्यहरूको क्रम जोडा भनिन्छ आउने। जस्तै यहाँ सपोज तपाईँलाई कस्तो आउला भन्नुहुन्छ भने यहाँनिर यस्तो कोष्ठ बनायो भन्छ, पहिला कोष्ठ बनायो भन्छ, यहाँ 5 भयो, कमा भयो, 6 भयो, यिनी के भयो त? क्रम जोडा भयो क्या। जहाँ कुनै ठाउँमा 5 एक्स पनि आउन सक्छ, यो के भयो त? क्रम जोडा भयो। कुनै ठाउँमा 6 वाई भनेर आउन सक्छ, कुनै ठाउँमा Z6 भनेर आउन सक्छ। हेर्नुहोस् त, Z6 भने यो क्रम जोडा हो क्या, यो 6 वाई क्रम जोडा। क्रम जोडा भनेको पहिला 5 आयो अनि एक्स आयो, 6 आयो अनि वाई आयो, यिनी क्रम जोडा भयो है। क्रम जोडामा केले छुट्याउँछ भने चाहिँ यसले कमाले छुट्याउँछ भन्यो है। र यहाँनिर के भन्छ भने क्रम जोडा आउने जोडी सदस्यलाई क्रम जोडा भनिन्छ र क्रम जोडालाई एक्स वाईको स्वरूपमा लेखिन्छ भनेर भन्यो। एक्स वाईको स्वरूपमा लेखिन्छ, यसको मतलब अङ्क लेखे पनि हेर्नुहोस् त, यहाँनिर मानौ मैले यसलाई 5 लेखेँ, यहाँ के लेखेको छु, यहाँ 5 लेखेँ, यहाँ 6 लेखेँ। यसलाई के मान्छौँ हामी? एक्स मान्छौँ, यसलाई के मान्छौँ? वाई मान्छौँ। जहिले पनि पहिला एक्स लेखिन्छ अनि वाई लेखिन्छ है। यति चाहिँ विचार गर्नु पर्यो है, किनकि यो ग्राफ भर्ने बेलामा पनि पहिला के लेख्ने भयो त? एक्स लेख्ने भयो, पछि वाई लेख्ने भयो। अब उदाहरण हेर्नुहोस् त, यहाँनिर पनि भन्यो एक्स वाईको रूपमा लेखिन्छ भन्यो। त्यसपछि यहाँ एक्सलाई पहिलो सदस्य भन्छ, एन्टिसेडेन्ट भन्छ कि, मतलब पहिलो सदस्य भन्छ, वाईलाई दोस्रो सदस्य अर्थात् कन्सिक्वेन्ट भन्छ कि वाईलाई दोस्रो सदस्य भन्छ भनेर भन्छ है। हेर्नुहोस् यहाँ एक्स लेख्यो नि त उदाहरणमा, यदि क्रम जोडाहरू एक्स 8 र 4 अनि वाई बराबर छन् भने एक्स र वाईको मान पत्ता लगाउनुहोस् भन्यो। अब एक्स भनेको पहिलो हो, जस्तो यो एउटा कोठा भयो, यो एउटा कोठा भयो है। यहाँनिर हेर्नुहोस् त एक्स लेखेको छ, यो एक्स भनेको कति हो? 4 हो। यो वाई भनेको कति हो? 8 हो। किनकि पहिलो कोठामा पनि जस्तो यहाँ के बनायो भन्नुहुन्छ भने यहाँ एक्स 8 बनायो एउटा कोठामा, यहाँ वाई कमा वाई बनायो। यो एक्स र यो के हो? जोडा भएन। यसमा पनि अगाडि एक्स आउँछ यो कोठामा, यो कोठामा पनि अगाडि एक्स आइसकेको छ भने एक्स र 4 के भयो? जोडा भयो। वाई र 8 के भयो? जोडा भयो। भने वाई बराबर हामीले के एक्स बराबर 8 4 हुने भयो, वाई बराबर 8 हुने भयो। यसरी थाहा पाउनु पर्ने हुन्छ है। ल, एक्स बराबर 4 वाई बराबर 8, मैले बुझाएँ। एक्स र वाईको मान पत्ता लगाउनुहोस् भने यी हेर्नुहोस् त, यहाँ चाहिँ प्रश्न सार्यो जस्ताको तस्तै सार्यो, अनि बल्ल यहाँ एक्स बराबर 4 वाई बराबर 8 बनाइदियो। मैले यसरी चाहिँ तपाईँहरूलाई सिकाएँ है। अब यहाँनिर अर्को उदाहरणमा मैले सिकाउँदैछु है। तपाईँले यिनी कुरा धेरै कुराहरू बुझ्नुपर्छ, ताकि तपाईँहरूले चाहिँ यदि टिचर राम्रो टिचर फेला परेन भने तपाईँले ज्ञान गुणका कुरा सिक्नुहुन्न है, तपाईँले सिक्नै सक्नुहुन्न। अप्सनल म्याथ त्यति गाह्रो विषय हो यो। यदि टिचर राम्रो छ, राम्रो हुनुहुन्छ, राम्रोसँग तरिकाले सिकाउनुहुन्छ, दत्तचित्त भई सिकाउनुहुन्छ भने तपाईँहरूले मजाले बुझ्न सक्नुहुन्छ। यहाँ कुनै गाह्रो विषय मानिँदैन है। यहाँ हेर्नुहोस्, यदि क्रम जोडाहरू, अब क्रम जोडा भनेर मैले पहिल्यै भनिसकेँ, बारम्बार भन्नु परेन है। क्रम जोडाहरू के हुने भयो त? यस्तो गराएर यस्तो गराएको हुने भयो। पहिला एउटा अङ्क अनि अक्षर पनि होला, या त 2x पनि होला, या त 2, 5 होला, या त जेड कमा 9 होला, यसरी होला। जसरी भए पनि दुईवटा हुनु पर्यो क्रम जोडाहरू है। जोडा भनेको के हो त? दुईवटा त हो नि क्रम जोडा भनेको। हेर्नुहोस् यहाँ A3 र 5b, कोष्ठ 5b ले सम्बन्ध 3xy 3x plus 5y बराबर 30लाई मान्य गर्दछ भनेपछि यिनी दुईवटा क्रम जोडालाई चाहिँ यसले मान्य गर्छ भने यहाँ इक्वल्स 30 भन्छ। मतलब यिनी दुईवटाको 3x plus 5y को मान भ्यालु समीकरण गर्दा कति आउनु पर्यो? 30 आउनु पर्यो। यसलाई चाहिँ मान्य गर्छ भन्यो। कसले मान्य गर्छ? ए बराबर 3, एउटा क्रम जोडा ए कमा 3 र 5 कमा बी, यी दुईवटा क्रम जोडालाई हामीले यो हुने उसमा चाहिँ यो हुने समीकरणमा भ्यालुहरू पुट गर्दा, पुटिङ गर्दा अर्थात् राख्दा एक्सको मान कति राख्ने? एक्सको मान कति राख्ने? 5 हो। बीको मान, वाईको मान कति राख्ने? 3 हो। अब तपाईँहरू यहाँनिर कन्फ्युज हुन्छ, यति हाई पावरको दिमाग लाउनुपर्छ नि तपाईँहरूलाई। यदि बाउ बिना त छोराले कुनै पनि ज्ञान सिक्दैन भने जस्तै, आमा बिना छोरीले कुनै ज्ञान सिक्दैन भने जस्तै, टिचर बिना विद्यार्थीले कहिले पनि ज्ञान सिक्न सक्दैन है। ए माइनस 3 सरी ए कमा 3 र 5 कमा बी छ। ल हामीले त पहिल्यै थाहा छ कि यो अगाडिको अङ्कलाई जहिले पनि एक्स मान्ने, एलाई चाहिँ के मान्ने? वाइ मान्ने, यो 5लाई एक्स मान्ने, वाइलाई बीलाई कति मान्ने? वाइ मान्ने भनेर चाहिँ हामीलाई पहिल्यै थाहा छ, हो पहिले थाहा छ। अब हेर्नुहोस् यहाँनिर यो एलाई एक्स मान्यौँ भने यो ए कोसँग मिल्छ त? क्रम जोडा मिलाउँदाखेरि योसँग मिल्छ। क्रम जोडा त अघि नै थाहा छ हामीलाई, क्रम जोडा अगाडि अगाडिसँग मिल्छ, पछाडि पछाडिसँग मिल्छ। हेर्नुहोस् यी, अब हेर्नुहोस् त ए को मान कति रहेछ? 5 रहेछ। 3 को मान कति रहेछ? यहाँ 3 बी भनेर कसलाई चिन्ने त? 3लाई चिन्ने। अब 3 भनेको के हो त? वाइ हो नि त। अब ए को मान 5 त हो, हामीलाई थाहा छ। 5 को मान ए पनि भन्न सक्यो, ए को मान 5 पनि भन्न सक्यो। किन भन्न सक्यो? किनकि अगाडि अगाडि जहिले पनि के हुन्छन्? एक्स हुन्छन्, पछाडि पछाडि दोस्रो अङ्कहरू, दोस्रो अङ्क या अल्फाबेटहरू के हुन्छन्? वाइ हुन्छन् भनेर मैले पहिले भनिसकेँ। यसको मतलब एक्स भनेको कति रहेछ त? 5 रहेछ। वाइ भनेको कति रहेछ? 3 रहेछ। हो, त्यसले गर्दाखेरि अब हेर्नुहोस् यहाँ, हेर्नुहोस् ए क्रम जोडा ए कमा 3ले सम्बन्ध 3x plus 5y बराबर 30लाई मान्य गर्ने भएकाले भन्यो। अब हेर्नुहोस् यहाँनिर 3, यो 3 भनेको हो, यो 3 हो, हो यो 3 भनेको 3, 3 र एक्सको बिचमा कुनै चिन्ह नहुँदा गुणान चिन्ह, यी गुणान चिन्ह आयो। अब यो ए भनेको हो, यो ए, ए भनेको ए, यहाँको ए लेख्यौँ। अब एक्स भने ए होइन र, ए त हो नि त, एक्स भने यहाँ त ए हो भने एक्स भनेको ए हो। अनि why plus A plus भइहाल्यो, अनि यो प्लस 5, यो 5 भयो, इन्टु 3 लेख्यो। 3 को हो त? 3 भनेको 5 को पछाडि वाइ छ, वाइ भनेको कति हो? वाइ भने बी हो, बी भनेको कति हो? 3 हो। मैले पहिले भनिसकेँ नि, बी भने 3 हो भने 3 चाहिँ हामी यहाँ लेख्यौँ, बराबर 30 गरायौँ। अब यहाँनिर हेर्नुहोस्, 3ले एलाई गुणा गर्दा 3a plus 15 equal 21 कति? 30। अनि 3a, अनि यो 15लाई उता राइट साइडतिर लिन्छौँ हामी, माइनस हुन्छ। अनि 3a छँदैछ, 30मा माइनस घटाउँदा कति हुन्छ? 30मा 15 घटाउँदा 15। अनि 15लाई चाहिँ 3ले भाग गर्दा कति हुन्छ त फेरि? ए बराबर 3 हो। यसरी चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ भने कति दिमाग लाउनु पर्यो त हेर्नुहोस्। यहाँनिर एलाई चाहिँ एक्स मान्यौँ, एक्स भनेको कति हो? 5 हो होइन। अनि बीलाई हामी वाइ मान्छौँ, वाइ भनेको कति हो? 3 हो भने यहाँनिरको वाइलाई हामीले के मान्यौँ? यहाँ 3 मान्यौँ। यसरी चाहिँ सिक्नु सक्नुपर्छ है। यसलाई चाहिँ तपाईँले आफै मनन गर्नुहोला है, यहाँनिरकोलाई चाहिँ आफै बनाउनु होला। मैले यहाँ गार्मेन्ट गरेर बनाइदिएको छु है। ल यहाँनिर मैले अब क्वेसनमा गएँ है। क्वेसनमा केमा गएँ भने कस्तो क्रम जोडालाई उदाहरणसहित परिभाषित गर्नुहोस्। यो चाहिँ बुक हेरेर भनिहाल्नुहुन्छ। क्रम जोडा भनेको अघि नै भनिसकेको छु मैले, यो भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। कस्ता क्रमजोडाहरू बराबर क्रमजोडा हुन्छन् भनेपछि उदाहरणसहित लेख्नुहोस् भन्छ। क्रमजोडाहरू कस्ता बराबर हुन्छन् भनेपछि बराबर अङ्क लेखियो भने बराबर हुन्छन् तिनीहरू होइन। अब यदि ए कमा बी बराबर एम कमा एन भए, मतलब यो समूह ए हो, यो समूह बी हो भए ए र एमको सम्बन्ध के हुन्छ भन्यो। अब मैले तपाईँहरूलाई भनिसकेको छु अगाडि अगाडिसँग जोडिन्छ। ए भनेको एक्स हो, यो हुने क्रमजोडामा। अब यहाँ पनि अर्को क्रमजोडा छ, यो एम भनेको पनि एक्स हो भने एक्स एक्स जोडिने भयो भने चाहिँ एएम हुने भयो, अनि बी एएम हुने भयो, अनि त्यसपछि बिएन हुने भयो है गको। भनेपछि तपाईँहरूलाई क ख गको है, यसको त्यही नै हो है, यसको त्यही नै हो। अब 2 नम्बरको प्रश्न हेरौँ है। तर दिएको अवस्थामा एक्स र वाइको मान पत्ता लगाउनुहोस् भन्यो है। एक्स र वाइको मान पत्ता लगाउनुहोस् भन्यो। अब मैले भनेको छु एक्स हो, एक्स अगाडि हुन्छ why, x यो एक्स एक्स कमा 4 हो भने यो पनि एक्स एक्स कमा why हो भने यो अगाडि अगाडि जहिले पनि एक्स आउँछ। तपाईँहरूलाई यो थाहा छ कि छैन? ल यहाँनिर ग्राफ कसरी भरिन्छ भन्ने कुरामा म बुझाउँछु एक्स वाइको कन्डिसनमा है। यो 2 छ, 2 भनेको 1 दुईटा कोठा भनेको हो, यता कता एक्स, जहिले पनि यो 2 अगाडि आउने अक्षर एक्स हुन्छ, पछाडि आउने अङ्क वाइ हुन्छ। यहाँ पनि 4 एक्स हो, पछि आउने 2 वाइ हो, यो 6 पनि एक्स हो, 3 चाहिँ वाइ हो। वाइले कोड गर्छ, अर्थात् वाइलाई मान्नुपर्छ। यस्तो भिडियोहरू मैले विगतका भिडियोहरू बनाइसकेको छु। कसमा भनेपछि एउटा विगतका भिडियोहरू बेसिक लेभलका भिडियोहरूमा थुप्रै यस्ता भिडियोहरू बनाएको छु, डाइरेक्सनको बारेमा बनाएको छु, तपाईँहरूले त्यहाँ चाहिँ गएर हेर्नुहोला। र हेर्नुहोस् 2 ए छ भने 1 2 1 2 यता एक्स 2 आयो, अनि माथितिर पछि एक्स पहिला लेख्ने अनि एक वाइ लेख्ने, वाइ भनेको कति एक हो भने यहाँबाट गनिन्छ नि, एउटा कोठा मात्रै भयो क्या, यहीँनिर यही कोठामा पऱ्यो कि त्यो पनि है। अब यहाँ 2 छ, एउटा कोठा दुईवटा कोठा, यी हेर्नु दुईवटा कोठामा पऱ्यो यो 2। अनि यहाँ चाहिँ 4 भनेको छ नि त पहिला एक्स, 1 2 3 4, चारवटा कोठामा पर्यो। अनि 2 कता जाने त माथि, वाइहरू माथि जान्छन्, एक्सहरू यता जान्छन् है। यसरी चाहिँ हो। अब तपाईहरुलाई मैले फेरि पुरानै उसमा क्वेसनमा गएँ है। ल हेर्नुहोस्, यहाँनिर के भनेको छ भने दिएका अवस्थामा एक्स र वाइको मान पत्ता लगाउनुहोस् भन्छ। अब हेर्नुहोस्, एक्स बराबर 5 होला, वाइ बराबर 4 होला हैन। अब यहाँनिर हेर्नुहोस्, एक्स माइनस 1 वाइ प्लस 2, यसले के भन्यो भनेपछि एक्स माइनस 1 मतलब एक्स एउटा त्यस्तो अङ्क हो जसलाई हामी चिन्दैनौँ, तर एक त्यो अङ्कबाट 1 घटाउँदा 6 हुन्छ भन्यो भने यो त कति होला त 7 होला। 7 माइनस 1 गऱ्यो भने कति होला 6 होला। अनि फेरि वाइ त्यस्तो अङ्क हो जसबाट हामी वाइमा 2 जोड्यो भने कति हुन्छ 7 हुन्छ भन्यो भने चाहिँ यहाँ त वाइलाई त 5 मान्नु पर्यो, भने 5 प्लस 2 गर्दा 7 होला। भनेपछि कति आयो त यहाँ वाइ बराबर 5, एक्स बराबर कति मान्नु पर्यो 6 मान्नु पर्यो ख है। भनेपछि क ख यी हेर्नुहोस्, अब यहाँनिर एन्सर हेर्नुहोस्, एक्स बराबर 5 वाइ बराबर 5, सरी एक्स बराबर 7 वाइ बराबर 5, यसरी चाहिँ हुन्छ। हो, यही तरिकाले यसलाई पनि सोच्नु होला, हामीले सोच्ने हो है, यसलाई पनि हामीले सोच्ने हो है। एक्स माइनस 3 वाइ प्लस 7, अब यहाँ 2 ल्याउने भन्छ, एक्सलाई के ल्याउने 2 ल्याउने भन्छ। कति अङ्क एक्सलाई कति मानेपछि माइनस 3 गऱ्यो भने 2 आउँछ, एक्सलाई त 5 मान्नु पऱ्यो, 5मा माइनस 3 गऱ्यो भने कति हुन्छ 2 हुन्छ। अब यहाँ माइनस 5 ल्याउनु पऱ्यो, तर वाइलाई कति मानेपछि प्लस 7 जोड्यो भने माइनस कति हुन्छ 5 हुन्छ भने 12, यो माइनस 12 मान्यौँ भने माइनस 12बाट प्लस 7 घटायौँ भने माइनस 5 हुन्छ। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अङा र चको लागि यस्तै भिडियो हेर्नको लागि मलाई चाहिँ फलो गर्नुहोला। म चाहिँ सेकेन्ड भिडियो बनाउने छु है यो क्वेसनको बारेमा।